सम्पूर्ण साथीहरू फेरि नमस्कार र स्वागत गरेँ यो चाहिँ नयाँ भिडियोमा। आजको भिडियो चाहिँ अलिकति तपाईहरुलाई एकदमै चाहिँ इम्पोर्टेन्ट हुन सक्छ, किनकि मैले चाहिँ संविधानको मौलिक हक चाहिँ कति कति धारामा पर्छ भनेर चाहिँ नेपालको चाहिँ संविधानको भाग 3 को चाहिँ मौलिक हक तथा कर्तव्य भन्ने छ, जसमा चाहिँ धारा 16 देखि 46 सम्म चाहिँ हाम्रो पर्छ, के अरे मौलिक हकहरू पर्छ। र ती मौलिक हकहरू कति कति नम्बरमा छन् त एकदमै सजिलरी यसलाई चाहिँ 6वटा पार्टमा बाँडेर टुक्रा टुक्रा पारेर यहाँहरूलाई चाहिँ सिकाउन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन राम्ररी हेर्नुहोला, राम्ररी बुझ्नुहोला, मैले भनेको सूत्रलाई चाहिँ सरस्वती घोक्नुहोला, त्यसपछि मजाले आउँछ है त। ल सुरुमा चाहिँ यहाँ मैले हेडिङ देखाउन चाहेँ, अलिकति लामो हुनसक्छ, धैर्यका साथ चाहिँ हेरिदिनु होला है त। मौलिक हक, सरी मौलिक हक है त, जुन चाहिँ भाग 3 मा छ। भाग 3 मौलिक हक तथा कर्तव्य भन्ने छ। यो कर्तव्यहरू जुन छुट्टै छ, त्यो कर्तव्य पछि पढाउँला मैले। अहिले चाहिँ मौलिक हकको बारेमा मात्रै म चाहिँ यहाँबाट पढाइदिन गइरहेको छु। र मौलिक हकहरू हामीसँग चाहिँ कति छन् भने सुन्नु है त। सुरुमा चाहिँ स सो स स, ल स सो स स भनेर हामी चाहिँ यहाँ चारवटा चाहिँ पढ्छौँ, जुन चाहिँ कतिमा छ 16 देखि 19 सम्म, 16 17 18 19, स सो स स है त, चारवटा। पहिले सुरुमा यो पढ्छौँ हामी स सो स स। जस्तो सबाट एक नम्बरमा धारा 16 है त, धारा 16 सम्मानपूर्वक बाँच्न पाउने हक। ल हेर्नुहोस् त, सम्मानपूर्वक बाँच्न पाउने हक कतिमा रहेछ त? चाहिँ धारा 16 रहेछ। त्यसपछि 17मा स्वतन्त्रताको हक है त, स्वतन्त्रताको हक। यहाँ चाहिँ स्वतन्त्रताको हकको बारेमा पनि मैले यहाँहरूलाई छुट्टै टपिक लिएर आउनेछु, के के स्वतन्त्रता दिएको छ त राज्यले भन्ने कुरा म यहाँहरूलाई स्वतन्त्रताको हक छुट्टै लिएर आउनेछु। अनि त्यसै गरी धारा 18मा समानताको हक है त, समानताको हक, यिनलाई हेर्नुहोस् त, समानताको हक स सो स। अर्को धारा 19मा सञ्चारको हक है त, सञ्चारको हक। र सञ्चारको हकमा त्यति खासै महत्त्वपूर्ण चिजहरू छैन। यो स सो स स है त, सम्मानपूर्वक बाँच्न पाउने हक, स्वतन्त्रताको हक, अनि समानताको हक, सञ्चारको हक। र यहाँसम्म आइपुग्यौँ। र अब चाहिँ मैले अर्को पोइन्टमा लेख्न गएँ, न्याय अ या नि छुस भनेर, न्याय अनि छुस भनेर चाहिँ यहाँबाट चाहिँ कतिवटा अर्को चाप्टर 1 2 3 4 5 6, 1 2 3 4 5 6, छवटा चाहिँ अर्को टपिकमा गरेँ, जुन चाहिँ 20 देखि लिएर 25 सम्मको है, 20 देखि 25वटा धाराको मैले यहाँ चाहिँ लेखाउन गइरहेको छु। यहाँ हेर्नुहोस् त, न्याय भनेको 20 नम्बरको चाहिँ धारा 20 को चाहिँ न्याय सम्बन्धी हक है त। अ भनेको अपराध पीडितको हक 21 नम्बरमा अपराध, यहाँ हेर्नुहोस् है त, अपराध पीडितको हक। त्यसै गरी धारा 22मा यातना विरुद्धको हक, यातना विरुद्धको हक। ल ख्याल गर्नुहोस् है त, न्या अ या अब नि, नि भनेको धारा 23 मा निवारक नजरबन्द है त, नजरबन्द विरुद्धको हक है त, निवारक नजरबन्द विरुद्धको हक। अनि छुबाट चाहिँ धारा 24 छु भनेको छुवाछुत तथा भेदभाव है त, भेदभाव विरुद्धको हक, भेदभाव विरुद्धको हक। र 25 नम्बरमा सम्पत्तिको हक है त, सम्पत्तिको हक। र यहाँसम्म यहाँहरूले बुझ्नुभयो होला। स सु स स 16 देखि 19, 16 नम्बरमा समानपूर्वक बाँच्न पाउने हक, 17 स्वतन्त्रताको हक, धारा 18 समानताको हक, धारा 19 सञ्चारको हक। त्यसै गरी न्याय यानि छुस, तपाईँहरूले यो सर्टकट पहिला पढ्नु होला, त्यसपछि बाँकी कुराहरू चाहिँ यहाँहरूलाई एकचोटि अध्ययन गरेपछि आइहाल्छ। न्याय यानि छुस 20 देखि 25 वटा 6वटा चाहिँ यहाँ आइसक्यो है, यहाँ 4वटा हो, यहाँ 6वटा हो गरेर हामीसँग 10वटा आइसक्यो। अब चाहिँ 31वटा टोटल धारा चाहिँ मौलिक सम्बन्धी हक छन्, हामीसँग 10वटा आइसक्यो। अब चाहिँ 21वटा आउनु बाँकी छ। न्याय यानि छुस भइसकेपछि न्याय सम्बन्धी हक, अपराध पीडितको हक, यातना विरुद्धको हक, निवारक नजरबन्द विरुद्धको हक, छुवाछुत तथा भेदभाव विरुद्धको हक, त्यसै गरी सम्पत्तिको हक भनेर चाहिँ हामीले यति गऱ्यौँ। र अगाडि चाहिँ म फेरि लेखाउँछु है त, यो मैले भेट्न चाहेँ र यहाँहरूले चाहिँ स्क्रिनसट गर्नुहोला, भिडियोलाई पुस गर्दै फेरि रिवाइन्ड गर्दै हेर्न सक्नुहुन्छ। पुस गरेर स्क्रिनसट गरेर यहाँहरूले आफ्नो अध्ययनलाई चाहिँ थप सही बनाउन सक्नुहुन्छ। अब यहाँ चाहिँ धासु गोसो सोसी भारो है त, धासु गोसो अनि सोसी भारो है, सोसी भारो, धासु गोसो सोसी भारो भनेर यहाँ चाहिँ 1 2 3 4 5 6 7 8, 8वटा चाहिँ 8वटा। यो कति त 2 र 6 26 देखि 33 सम्म है त, धारा 33 सम्म। हामीसँग 31, यो चाहिँ शिक्षा सम्बन्धी हक हामीसँग यही भित्र पर्छ, त्यसको शिक्षा सम्बन्धीमा छुट्टै टपिक लिएर आउँला। अब धाबाट मैले कतिबाट 26बाट, धारा 26 धार्मिक स्वतन्त्रताको हक, सु भनेको सूचनाको हक, धारा 27 सूचनाको हक, त्यसै गरी धारा 28 गोपनीयताको हक, धारा 28 गोपनीयताको हक, त्यसै गरी धारा 29 स्वच्छ वातावरणको हक, स्वच्छ वातावरणको हक, त्यसै गरी धारा 30 धासु गोसो सोसी भारो, ए sorry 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 एकदम सरी है त। यहाँ छ गोपनीयता पछि यो शोषण विरुद्धको छ है त, शोषण विरुद्धको हक। ल शोषण विरुद्धको हक, किनकि मैले यहाँ कसरी कन्फ्युज भयो भने 31मा चाहिँ शिक्षा आउन पर्ने 30मा कसरी आयो भनेर कन्फ्युज भएको, सरी है, म सच्याइसकेको छु, यहाँहरूले फेरि चाहिँ रिपिट गरेर पढ्नु होला। गोपनीयताको हक, त्यसपछि शोषण विरुद्धको हक, अब यहाँ चाहिँ स्वास्थ्य सम्बन्ध स्वच्छ वातावरण है, स्वच्छ वातावरण, स्वच्छ वातावरणको हक। त्यसै गरी धारा 31 हामीले चाहिँ एकदम शिक्षा क्षेत्रमा लागेकाले जान्न पर्ने शिक्षा सम्बन्धी हक, शिक्षा सम्बन्धी हक। ल हेर्नुहोस् है, शिक्षा सम्बन्धीमा उपधाराहरू 5वटा रहेका छन्। यी उपधाराको बारेमा पनि सजिलै सम्झने सूत्रहरूसहित म चाहिँ नयाँ भिडियोमा आउनेछु। यहाँहरूले यदि चाहिँ त्यो चाहियो भने यहाँहरूले भन्न सक्नुहुन्छ। धारा 32 भाषा तथा संस्कृतिको हक, भाषा तथा संस्कृतिको हक। त्यसपछि धारा 33 रोजगारीको हक। यहाँ चाहिँ बिचमा चाहिँ डिटेलमा पढ्नु होला यसको बारेमा। मैले सरस्वती कति नम्बरमा कति धारा छ कहिले काहीँ सोधिदिन सक्छ, त्यसको बारेमा मैले यहाँहरू चाहिँ अध्यापन गराउन खोजेको। यहाँहरू चाहिँ यहाँसम्म आइपुग्यो। र अब फेरि म चाहिँ यहाँहरूले एकचोटि स्क्रिनसट लिन सक्नुहुन्छ। म चाहिँ अलिकति साइडमा आएँ र यो स्क्रिनसट पछि मैले यसलाई फेरि मेट्न चाहन्छु। धासु गोसो सोसी भारो 1 2 3 4 5 6 7 8, 8वटा मैले यहाँ चाहिँ गराइसकेँ। 10 र 8 18 भइसक्यो। अब अगाडि बढौँ हामी, यसलाई चाहिँ म मेट्न चाहेँ। अनि चाहिँ यहाँ चाहिँ श्रलाई मैले एक्लै राखेँ, जुन चाहिँ श्र मात्रै लेख्न चाहन्छु मैले। चाहिँ जुन चाहिँ धारा 34 मा रहेको छ श्रमको हक। श्र भनेको चाहिँ श्रमको हक भन्ने छ त्यहाँ। त्यसपछि अब चाहिँ यसलाई छुट्टै राखिदिएँ मैले है त। त्यसै गरी यो जुन एकवटा मात्रै छ जुन चाहिँ 34 नम्बरमा छ। अब 35बाट सुरु गरौँ है त। अब चाहिँ यो अलिकति अन्तर मिलाउन नमिल्ने भएर यसलाई मैले सिङ्गो छुट्टै राखिदिएको मैले, र 18 पछि 19वटा भइसक्यो। अब बाँकी चाहिँ हेरौँ है त। धारा 35 जस्तो स्वाखा आम बाध, स्वा खा आ म बा द जे, स्वाखा बाधा, स्वाखा आम बाध जे, स्वाखा आम बाद जे भनेर यसरी पढ्नुहुन्छ। जुन चाहिँ हाम्रो चाहिँ धारा 3 र 5, 3 र 5 35 देखि 4 र 1 41 सम्मको धाराहरू चाहिँ हामीसँग यहाँ आउनेछन्। जुन चाहिँ धारा 35 मा अब स्वा भनेको स्वास्थ्य सम्बन्धी हक है, स्वास्थ्य सम्बन्धी हक है त। त्यसपछि खा भनेको खाद्य सम्बन्धी हक, धारा 36 खाद्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक। केही मिस्टेक भयो यहाँहरूले चाहिँ कमेन्टमा मलाई सुझाव दिनु होला है त। कहिलेकाहीँ लेख्दा लेख्दा मिस्टेक भइहाल्छ कहीँ न कहीँ यहाँहरूले चाहिँ। र यदि मैले यो भिडियो फेरि हेर्दा कतै मिस्टेक पाएँ भने मैले यसको कमेन्टमा लेखिदिनेछु, यो चाहिँ मिस्टेक रहेछ सुधार्नु होला भनेर। त्यही भएर भिडियोलाई चाहिँ पुरा हेर्नु होला, कमेन्ट सेक्सन पनि पढ्ने चाहिँ यहाँहरूले बानी बसाल्नु होला भन्न चाहन्छु है त। नभएर मैले आफूले नसकेको भए पनि अन्य कुनै साथीहरूले केही सुधारको लागि चाहिँ केही लेख्नु भएको हुन्छ, त्यो हेरेर तपाईँहरूले ठिक छ या छैन भन्ने कुरा पनि पत्ता लगाउन सक्नुहुन्छ। सही कुराहरू पढ्ने हो, गलत कुरा कहिले पनि पढ्ने होइन चाहिँ भनेर यहाँहरूलाई चाहिँ मैले आग्रह गरेँ। र कुनै मिस्टेक त्यस्तो भएछ भने यहाँहरूले चाहिँ तुरन्त कमेन्टमा लेख्नु होला है त। खाद्य सम्बन्धी हक, स्वाखा आबाट आवासको हक है त, धारा 37 आवासको हक। अनि चाहिँ धारा 38 महिलाको हक, धारा 39 बालबालिकाको हक, बालबालिकाको हक है, बालबालिकाको हक। त्यसपछि धारा 40 दलितको हक है, दलितको हक। त्यसपछि धारा 41 ज्येष्ठ नागरिक, जुन चाहिँ 60 प्लस 65 प्लस जो चाहिँ ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँहरू सम्बन्धी ज्येष्ठ नागरिकको हक। ल, ज्येष्ठ नागरिक हक है त। यहाँसम्म पुग्यौँ। एकचोटि फेरि स्क्रिनसट लिनु होला यहाँहरूले।
स्वाखा आमा बादा जे 1 2 3 4 5 6 7, यहाँ चाहिँ टोटल 7वटा रहेछ है त। 7वटा चाहिँ यहाँ हामीसँग रहेछ। चाहिँ 26वटा हामीसँग आइसक्यो है त। स्वाखा आमा बादा जे स्वास्थ्य सम्बन्धी हक, खाद्य सम्बन्धी हक, आवासको हक, महिलाको हक, बालबालिका हक, दलितको हक, त्यसपछि ज्येष्ठ नागरिकको हक। ल यहाँहरूलाई मैले अगाडि बढाउन चाहेँ र अब चाहिँ धेरै छैन, अब 5वटा मात्रै हामीसँग हुन पर्यो 31 पुग्नको लागि। अनि सा सा उ दे सम, ल सा सा उदेसम भनेर यहाँहरूले 1 2 3 4 5, ल 5वटा छन्, जुन चाहिँ कतिदेखि कतिसम्म हुन्छ त भन्दाखेरि 42देखि 46सम्म है त। र 47 र 48मा चाहिँ फरक कुराहरू छन्, जुन चाहिँ मौलिक हक र कर्तव्य अनि त्यसको चाहिँ मौलिक हकको कार्यान्वयन भन्ने कुराहरू, के अरे मौलिक हकको कार्यान्वयन, त्यसपछि चाहिँ त्योभन्दा तल चाहिँ नागरिकका चाहिँ कर्तव्यहरू भनेर चाहिँ लेखिएको छ। त्यो कुरामा म पछि आउँला, जुन चाहिँ भाग 3 को मौलिक हक पछि चाहिँ कर्तव्य भन्नेमा चाहिँ म पछाडि आउँला। र यसमा चाहिँ अब धारा 42का कुरा गरौँ। सामाजिक न्यायको हक, सामाजिक न्यायको हक, त्यसपछि 4 3 43मा सामाजिक सुरक्षाको हक, सामाजिक सुरक्षाको हक। त्यसै गरी धारा 44मा उपभोक्ताको हक, गुणस्तरीय सामानहरू चाहिँ मात्र चाहिँ उपभोग गर्न पाउने हक भन्ने कुराहरू छ त्यहाँ। उपभोक्ताको हक। त्यसै गरी धारा 45मा देश निकाला, कसैलाई पनि देश निकाला गर्न नपाउने भन्ने कुरा छ। पहिला पहिला राणाहरूले चाहिँ अथवा पछि चाहिँ पञ्चायती व्यवस्थामा पनि यो देश निकाला गर्ने सिस्टमहरू थियो, यसलाई चाहिँ हटाइने भन्ने कुरा हाम्रो संविधानले भन्यो। देश निकाला विरुद्धको हक, देश निकाला विरुद्धको हक। र अन्तिममा चाहिँ धारा 46मा संवैधानिक उपचारको हक, यो चाहिँ लास्टमा रहेछ। यसमा सामुदायिक उपचारको हकमा चाहिँ धारा 133 र 144 अनुसार चाहिँ उच्च अदालत तथा चाहिँ के अरे सर्वोच्च अदालतमा गएर यहाँहरूले चाहिँ यो संवैधानिक उपचारको चाहिँ हक पाउनुहुन्छ। यहाँहरूले चाहिँ यदि चाहिँ यो मौलिक हकहरू कतै हनन भयो भने यहाँहरूले त्यहाँ गएर आफ्नो हकहरूलाई चाहिँ रिकभर गर्न सक्नुहुन्छ भन्ने कुराहरू यहाँ लेखेको छ। बाँकी यो धारा 47 र 48 यो दुईवटा चाहिँ यही भाग 3 मै पर्छ, तर चाहिँ यो यसको बारेमा म अर्को भिडियो लिएर आउनेछु। कस्तो लाग्यो त भिडियो? मैले यहाँहरूलाई फेरि सरस्वती भने ससो सस न्याय यानि छुस धासु गोसो सोसी भारो स्र स्वाखा आमा बादा जे सासा उदेशम भनेर यसरी सजिलो तरिका मैले यो चाहिँ 2076 सालमै मैले यसलाई चाहिँ याद गरिसकेका थिएँ त्यति बेला आयोग पढ्दै गर्दाखेरि। र यसरी यहाँहरूलाई कस्तो लाग्यो मेरो यो ट्रिक र अरू चाहिँ कुन के को बारेमा चाहिँ यहाँहरूले यस्तो चाहिँ ट्रिकहरू चाहनुहुन्छ त मबाट के सिक्न चाहनुहुन्छ अथवा कुन भिडियोको टपिकमा रहेर चाहिँ म छलफल गरौँ हामी भन्ने कुराहरू यहाँले अवश्य पनि मलाई चाहिँ यो सूचना गर्नुहुनेछ र त्यही सूचनाको आधारमा म चाहिँ थप मेहनतका साथ यहाँहरूलाई चाहिँ कसरी सहज गराउन सकिन्छ भन्ने कुराहरू यहाँहरूलाई चाहिँ मैले यो भिडियो लिएर आउनेछु। त्यतिन्जेलसम्मको लागि चाहिँ यो भिडियो हेर्नुहोस् र तुरुन्तै यस भिडियोको तल चाहिँ अर्को भिडियो कुन बनाऊँ भनेर तुरुन्तै कमेन्ट गर्नुहोस्। जसले पनि हेर्नुहुन्छ आइसकेपछि लाइक कमेन्ट चाहिँ कृपया गर्नुहोला। कसैले मेहनतले कोही भिडियो बनाउँछ भने एक लाइक दिनलाई तपाईँहरूलाई चाहिँ केही पैसा लाग्दैन। र अर्को चाहिँ कमेन्ट पनि गर्नुहोला, हौसला मिल्छ र सब्सक्राइब गर्नुहोला। सबभन्दा पहिला चाहिँ मेरो 1000 सब्सक्राइबर पुऱ्याइदिनु भयो भने त्यसपछि मलाई थप हौसला मिल्नेछ है त। धन्यवाद, नमस्कार है त।